यस्तो जिन्दगी पनि बिताएको हामीले के हाल्नु
यो यस्तो पेसा गर्दै आएको कति वर्ष भयो हजुरलाई?
मेरो त परम्परा यही हो, यो पेसा कुरा गर्नु भने
परम्परादेखि?
बाले त्यही काम गर्यो, मैले त्यही काम गरेको छु।
ए बाउबाजेको दिनदेखि?
बाबुबाजे जिन्दगी यही हो सर।
ए।
म केही काम
त्यति क्या
कसको
भयो?
पिठो बेसी
कालो बासना
सिकायो है नि। हात भजिराखौला त्यो त हाम्रो मुख लाग्छ।
गाँठा।
अब कुटो भयो होला।
कुटो हो यहीको कि फाली?
बनाउनु पर्ने।
हात पोल्ली कस्ता हालत
सानो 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 सानो।
हो
क्या?
यसै छैन, उसै भयो भने मैले अनि फेरि हात दुख्नु अरे उनले खुसी हातमा दिनु त।
दिनु दिनै भने मैले तिमीलाई भनेपछि।
हो है, फेरि दिनुपर्ने।
तपाईँ त्यहाँ दिनै हुन्थ्यो।
आदरणीय दर्शक, आज हामी खप्तडछान्ना गाउँपालिका वडा नम्बर 7 मा रहेको यहाँ यो परम्परागत आफ्नो पुर्ख्याैली पेसा यहाँ गर्दै आउनुभएको छ। तर सरकारले, यो राज्यले यो परम्परागत पेसालाई चाहिँ व्यावसायिक गर्नको लागि विभिन्न पहल गरे तापनि तर यस ठाउँका स्थानीय दलित बासिन्दाहरू भने उही पुर्ख्याैली पेसा गर्दै आइरहेका छन्।
मेरो नाम धरेन्द्र आगी।
यो चाहिँ यो पेसालाई तपाईँ कहिलेदेखि अँगाल्दै आउनुभएको हो र पहिलो र अहिलेको भन्दा के भिन्नता देख्नुभएको छ?
यो त परम्परागत, के अरे, परम्परागत नै हो होइन। पहिलेदेखि नै हाम्रो पूर्वजहरूले पनि गर्दै आएका हुन् होइन।
ओहो।
र पेसागत ढङ्गले पनि गरिरहेको छु, आफ्नो लागि पनि नगरिनु हुने अवस्था भयो नि होइन।
ओहो।
त्यही भएर खेतीको आधार यो चाहिँ होइन। त्यही भएर परम्परागत आधारले नै गरिराखेको छु। अनि गर्ने यो काम गर्ने बाफत ज्यालाहरूलाई पनि केही तोकेको छैन, त्यो परम्परागत अनुसार
त्यही खलो माग्ने उ गर्ने त्यही हुन्छ है।
परम्परा हो सर। हजुरहरू सबै हजुरलाई थाहै त छ त्यो, हामीले
त्यही हो।
ए।
भन्नुपर्ने त केही छैन। अहिले पनि चेला पनि दिएको छैन।
ए।